धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार 3173 जनामा डेंगु संक्रमण देखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगुको परीक्षण 5000ले गराएका छन्। धरानबाट फैलिएको डेंगुको संक्रमण पूर्वका विभिन्न शहरमा देखा परेको छ। सुरुवातमा प्रदेश सरकार समेतले चासो देखाएपछि नियन्त्रण प्रयास भएको थियो, तर मनसुन सुरु भए यता अभियान सुस्त भएपछि डेंगु संक्रमण नियन्त्रणमा आउन सकेको छैन।
नियन्त्रण खासै प्रभावकारी भएको छैन। यो अहिले त धरानमा हेर्ने हो भने एक घर एक बिरामी भइसकेको छ। यसको लागि यो फगिङ मेसिन चलाउनु भन्दा पनि मैले देखेको चाहिँ हामी घर घरमा अवेरनेस प्रोग्राम गर्न जरुरी छ।
एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस जातको पोथी लामखुट्टेको टोकाइबाट डेंगु सेरोटाइप 2 देखिएको छ। प्रतिष्ठानमा दैनिक सरदर 25 देखि 30 जना नयाँ बिरामी थपिने गरेका छन्। डेंगुको खोप वा औषधि नभएकाले नियन्त्रणका लागि लामखुट्टे मार्ने, त्यसका अन्डा, लार्भा र प्युपा खोजी खोजी नष्ट गर्नु बाहेक अर्को विकल्प छैन।
अब फगिङमा सुरुमा हामीले जोड दियौँ, मान्छेले के बुझे भने धुवाँ उडाउने बित्तिकै सबै कुरो सम्झिन्छ भनेर। अब जो जो सम्बन्धित निकायका पक्षहरू मान्छेहरू हो, उहाँहरूले एटलिस्ट हप्तामा एकचोटि, 15 दिनमा एकचोटि, 10 दिनमा एकचोटि अह्राएको गरेको निर्देशन दिएको काम ठिकसँग भयो कि भएन भन्ने कुराहरू त गर्नु पऱ्यो नि त। त्यतातिरको पाटो पनि म अलिकति फितलो देख्छु।
डेंगुको संक्रमण नियन्त्रणमा आउन नसक्दा धरानमा होटल पर्यटन व्यवसायमै प्रभाव परेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।